एरिया मैनी होइन, के छ तपाईहरूको हल्ली चल्ली? आरामै त हुनुहुन्छ होला नि होइन? लमजुङ सुन्दर बजारवासीको हल्ला यति मात्रै हो त? ए आमा दिदी बहिनी हो, कराउनु न हो, के बिग्रिन्छ तपाईँहरूको? यति मात्रै हल्लाले पुग्ला त ल? यहाँ कराएको हल्लाले त बेसी सहर थर्किनु पर्यो नि उता होइन? अब कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि म एउटा सूचना जाहेर गरेर मात्रै कार्यक्रम गर्छु है त। मेरो सूचना के छ भन्दा मान्छेको दाँत बचाउने दुईटा उपाय। तपाईहरूले आफ्नो दाँत बचाउनु छ भने एउटा कुरो चाहिँ नियमित रूपमा बुरुस गर्नु पर्यो। अर्को उपाय भनेको लमजुङका सुन्दर बजारवासी केटाहरूसँग बोल्दा विचार पुर्याएर बोल्नु पर्यो, नत्र त्यो दाँतको ठेगान हुँदैन, हो कि होइन? हो। अब कार्यक्रम सुरुवात गर्दाखेरि जहाँ पनि यो पाँडेले चाहिँ आफैले बनाएको राष्ट्रिय गानाबाट सुरु गर्छ। त्यो भएर पाँडेले बनाएको पाँडेको राष्ट्रिय गानाको लागि जोरदार ताली बजाइदिनु त। सयौं जनता पागल हामी सयौं पागल नेपाली, बिना सिद्धि जिताएछौँ नेताहरूलाई भोट हाली। नेपालका नेताहरू भारतको सम्पत्ति, थाहा छैन तिनीहरूलाई यी जनताको विपत्ति। भारत भूमि चीन भूमि तराई पहाड हिमाल, अचम्म यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म घुसखोरी छ विशाल, उँधो गति राष्ट्र हाम्रो गयो गयो नेपाल। कस्तो लाग्यो त मेरो राष्ट्रिय गाना? ताली बजाइदिनु त एकताल। आमाहरूलाई साह्रै भोक लागेको जस्तो छ, हो आमा? हो त रहेछ त ल। भोक लाग्यो हो भन्दा अरे आमालाई म खाजा खुवाइदिइहाल्छु ल, खाजा खानु है त आमा। बेसी सहरको छोइला कचेला सुन्दर बजारको मोमो, जुन जातले पनि कप्ल्याक कुप्लुक खाइदेऊ, जय गुरु गणेशाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बेतको भैँसी। रेस्टुरेन्टतिर खाजा खाँदा 500 रुपियाँ चाहिन्छ, 10 डल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइन्छ। भित्र भित्र लेदो मासु, बाहिर बाहिर पिठो, यसो हेर्दा कस्तो कस्तो, मुखमा हाल्दा मिठो होइन त आमा? ल हेर, आमा हेर्दा बाहुन छेत्री जस्तो देखिनुहुन्छ, भैँसीको मोमो खुवाउँदाखेरि हो अरे। बाले मार्नु होला नि घरमा गएपछि। अब यो कार्यक्रममा जीक्री पनि आएको छ नि, थाहा छ कि छैन? अब भित्ती आउँछु भन्दै थियो, आइपुगेन। होइन आउँदैन कि के हो यहाँ चाहिँ?
हल्का तोर्पिनीहरूको लागि चाहिँ एउटा टुच्च गीत हानिदिन्छु है त।
कस्तो गीत गाएको सुनौ।
म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हो अब तिमी हो। अलि बिस्तारो हान न हो पाडे सोल्टी, गाँजाले त साफ भएको छाती हो त मेरो यो।
त्यो यहाँ कार्यक्रममा आउँछ श्री भनेर आमा दिदी बहिनीहरू दाजुभाइहरू।
बिहानदेखि हेर्न भनेर आइरहनु भएको छ, त्यो चाहिँ कार्यक्रममा यहाँ किन ढिला?
म आउँदै थिएँ कि सोल्टी, मलाई चाहिँ हल्का पिसाबले चेपो कि, त्यही भएर म चाहिँ टुच्च पिसाब फेरेर आएको। पुरा काली गण्डकी जत्तिकै खोलो बगाइदिएँ क्या मैले त।
अब पिसाब फेर्न जानु त मलाई पनि मन लागेको थियो नि, तर के गर्नु, मलाई त एकदमै गाह्रो हुन्छ भने।
किन पाडे सोल्टी?
कुरो के भइदियो भन्दा एकपटक यो मेरो दाहिनेपट्टिको मृगौलोले काम गर्न छोडेछ होइन। अनि डाक्टर साहबलाई गएर डाक्टर साहब मेरो मृगौलो फेरिदिनु पर्यो भनेको, डाक्टर साहबले त ठुलो रकम पो माग्नुभयो भने।
अनि के भयो?
मेरो पालो डाक्टर साहबलाई पनि मैले थर्काइदिएँ, डाक्टर मेरो मृगौलो फेरिदिने भए फेर्दे, नत्र अस्पतालमा ताल चलाइदिन्छु भनेको होइन। डाक्टर डराएर थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हाल्दैछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने। के हो यो?
म त पुरा क्रिकेट खेलेर आएको सोल्टी।
हाम्रा पालामा त यो मुङ्ग्राले मारी सिरकका खोल र तन्डालाई हिर्काइन्थ्यो मैलो निकाल्ने। के हो यो क्रिकेट पनि?
तिमीलाई क्रिकेट खेल्न आउँछ?
कहाँबाट आउनु, मलाई त भुत्लो भाङ त्यो पनि आउँदैन। भित्ती यो मुङ्ग्रोले हानेर खेल्ने खेलमा नि त्यो बिचमा गोलो टोपी लाएर बस्ने मान्छेले बेला बेलामा यसरी औलो छड्याउँछ नि, त्यसले के भनेको, मलाई पिसाब फेर्न मन लाग्यो चर्पी जाउँ है भने हो।
त्यो त आउटको सिग्नल हो सोल्टी। ब्याट्सम्यान आउट भएपछि एम्पायरले यस्तो गर्छ कि
ए भनेपछि यस्तो भनेको आउट पो भने हो।
हो।
त्यसो भए त नेपालका पृथ्वीनारायण शाह पनि यो मुङ्ग्रोले हानेर खेल्ने खेलको एम्पायर रहेछन् कि के हो? बुढाले त जहाँ पनि यसरी औलो ठड्याएको फोटो मात्रै देखिन्छ त। अनि भित्ती यसपालिको यो संविधान सभाको चुनावमा पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नि आफ्नो निर्वाचन प्रचार सामग्रीमा चाहिँ यस्तो गरेको फोटो राखेका थिए भने अरू दलहरू आउट हुन्थ्यो होला। बुढाले या गरे फोटो राखे, आफ्नै दल पो आउट भयो।
के ल्याङल्याङ गरिरह सोल्टी? ओ सोल्टी, तिमीलाई नेपालको राष्ट्रिय क्रिकेट खेलाडीहरू चिनेको छ?
म सबैलाई चिन्छु, सुशील कोइराला, झलनाथ खनाल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, कमल थापा, यिनीहरूले खेलेको खेल कस्तो मनपर्छ मलाई।
नाम भन त ल। ओ सोल्टी, यिनीहरू त नेता हुन्, कहाँबाट खेलाडी हुन्?
किन होइनन् खेलाडी? खेलाडी नभएका थिए भने अस्ति भर्खर हामी जनताले तिरेको करबाट बनेको त्यो संविधान सभा भवनको कुर्सीलाई तोडफोड गर्थे। यिनीहरू त नामुद खेलाडीहरू हुन्।
यिनीहरू नामुद होइन, थर्ड क्लासै टाइपका खेलाडी हुन् कि सोल्टी। तर क्रिकेटमा भनेको चाहिँ ज्ञानेन्द्र र पारस छन्।
मेरी आमैनी, यो गणतन्त्र घोषणा भएपछि कहाँ गएछन् यिनीहरूका बाउ छोरा भने त क्रिकेट पो खेल्दैछन्।
हत्तेरिका, तिमीसँग कुरो गरेर सकिएन सोल्टी। तिमी र म क्रिकेट भिड्ने हो?
भिड्ने
मसँग क्रिकेट भिड्ने तागत छ?
किन छैन तागत? हाम्रा पालामा सुक्खामा घिउ आउँथ्यो, ज्याममा एक डाडो घिउ खाएपछि झ्याप्पै तागत दिन्थ्यो हामीलाई।
ओ सोल्टी, हाम्रा पालामा पनि सोलमारीमा गएर एक प्याक हान भने चाहिँ पुरै तागत दिन्छ।
हेर भित्ती, हाम्रा पालामा उयो अगाडि बसेर हाँसिरहनु भएको आमा हुनुहुन्छ नि, हो यस्तो सासु आमाहरूदेखि यस्तो तन्नेरी बुहारीहरू थुरुरु भएर डराउँछ।
हो सोल्टी, हाम्रो पालामा चाहिँ यस्ता सुट्टीहरू नि, यस्ता बुहारीहरूदेखि चाहिँ थुरुरु भएर डराउँछ।
हेर भित्ती, हाम्रा पालामा हामीलाई पढाउने मास्टर साहबहरूदेखि हामी विद्यार्थीहरू थुरुरु भएर डराउँथ्यौँ।
हो सोल्टी, हामी चाहिँ नयाँ नेपालका हल्का दामी स्टुडेन्ट होइन, हाम्रा पालामा चाहिँ हामीदेखि हामीलाई पढाउने टिचरहरू चाहिँ तुरुरु भएर डराउँछ।
हेर भित्ती, हाम्रा पालामा हामीले लभ गर्नु पर्यो, बिहे गर्नु पर्यो भनेदेखि नि मारी हुलाकमा गएर चिठी खसाल्नु पर्थ्यो होइन।
अब केटीको घरमा चिठी पुग्नै 15-20 दिन लाग्थ्यो, ल परेको खबर आउँदा त महिनै बित्थ्यो बाबा।
ओ सोल्टी, हाम्रा पालामा चाहिँ हल्का केटीको नाम मात्रै थाहा पाए पुग्छ कि।
हो र?
फेसबुकबाट एउटा सानो फ्रेन्ड रिक्वेस्ट पठाइदियो भने 15 घन्टामै लभ पर्छ।
हो र? फेसबुकबाट रिक्वेस्ट पठायो भने 15 घन्टामै ल पर्छ।
पर्छ।
त्यसो भए यी नानीको नाममा एउटा रिक्वेस्ट पठाइदिएन मेरो, म पनि यिनीसँग मारी लभ गर्छु नि।
आर्य घाटसँग लभ गर्ने बेलामा नानीसँग लभ गर्ने अरे। सोल्टी, बरु नानीको आमाको नाम सोध, म रिक्वेस्ट पठाइदिन्छु।
जे पाए त्यही नबोल्ने, फेरि हाम्रो पनि त मन हो नि, हामीले चाहिँ तरुनी पट्याउन मिल्दैन। जान्न
त्यही त, तिमी भर्खर 25 वर्षको होइन? ओ सोल्टी, क्रिकेट भिड्ने हो अब?
भिड्ने किन नभिड्ने तँसँग?
ल त्यसो भए तिमी ब्याट्सम्यान, म बलर है त।
म ब्याट्सम्यान, यो मुङ्रोले मैले हिर्काउने।
ल यो चाहिँ स्टम्प,
आज तेरो बललाई बेसी सहर पुर्याइदिन्छु।
उता गएर बस न।
तेरो बल आज बेसी सहर कठोलो छ, कोचाडा हान्ने हो यो। ल
सोल्टीलाई कहाँ बस्ने नै थाहा छैन, बेसी सर कटाइदिन्छु। अगाडि आएर बस न।
अगाडि पो आएर बस्ने हो।
हो
मलाई के थाहा खेलको नियम। ले म सुतेरै हानिदिन्छु ले।
हो सोल्टी, उठेर बस न।
उठेर बस्ने के अचम्मको खेल आउँछ हो विश्वमा पनि, उठेर बसेर खेल्नु पर्ने। ले ल हानिदिइहाल्छु म।
सोल्टी एकचोटि उठ त,
एकचोटि उठ ल
बस त,
बस,
फेरि उठ त,
फेरि उठ ल,
बस त,
फेरि बस ल,
उठ त।
फेरि उठ ल,
कम मजा आउँछ यो खेल खेल्दा। बस त,
फेरि बस ल।
उठ त फेरि।
ए डाङ्ना के गरिराखे यो? खेल खेलाउँछु भनेर खालि उठबस मात्रै गराएर त खेल्दिनँ म तेरो खेल।
सोल्टी मैले बिहे नै गरेको छैन यार, तोड्ले नहानु न। यसो गर, तिमी बलिङ गर,
कसो गर, यो बलले मैले हिर्काउनु पर्यो, यसले त म हिर्काइदिइहाल्छु।
यहाँ हान।
2062-63 सालको जनआन्दोलनमा अरू सबै नेपाली जनताले हानेको ढुङ्गा चाहिँ घरको झ्यालतिर गएर लाग्थ्यो, म बुढोले हानेको ढुङ्गा चाहिँ पुलिसको नाकमा मात्रै लाग्थ्यो।
ल यहाँ हान नि त, यहाँ हान।
त्यही भएर यो ढुङ्गोले हान्न तगडा छु।
ओ सोल्टी, होइन चुर्ना नै परेको छ कि के हो, के गरे यो?
ल वा टिभीमा हेर्दाखेरि यसै गरी बल दलेर हान्दैन, त्यही भएर मैले पनि दलेको नि। यसरी बल दलेर हिर्कायो भने त्यो डाँडा भाटा भत्किन्छ अरे क्या।
सोल्टी अलि धेरै नदल है, यहाँ गनाउँछ फेरि। बलिङ गर।
गनाउँछ नि तँलाई।
तिमीलाई त यो स्याउ जस्तो पनि लागिरहेको छ है क्या, चाटेको चाटै गर्छु।
हान्यौ।
यहाँ हान।
अध्यक्षज्यू हुनुहुन्छ पछाडि।
अध्यक्षज्यूलाई चाहिँ नहान है,
कता गयो
पुरै बिबोइङ हाने जस्तो छ बलिङ पनि, सकियो नि। ओ सोल्टी, होइन तिमी जन्मिँदै बाङ्गो जन्मेको थियौ कि के हो?
मेरी आमैनी कहाँबाट जन्मिनु बाङ्गो? म जन्मिँदा त पुरै नाङ्गो जन्मिएको थिएँ।
होला होला, तिमी जन्मिँदा चाहिँ पुरै नाङ्गो जन्मेको थियो होला होइन? म चाहिँ यही टाई र प्यान्टमा जन्मेको थिएँ अरे कि। जन्मिने बित्तिकै के छ, सुड्डो भनेको सुड्डो त टाफ कुदेछ।
हो र? अनि सुन्न पाँडे सोल्टी, यसपालि चाहिँ लमजुङको सुन्दर बजारबाट बिहे गरेरै छोड्छु भनेर छिस् नि होइन?
भनेको थिएँ नि मैले।
तेरो माग बमोजिम मैले केटी पनि खोजेर उसको घर परिवारलाई कुरो मिलाएर तेरो बिहे गर्ने कन्फर्म गरिदिइसकेको छु।
ए केटी पनि खोजिसक्यौ?
मैले खोजिसकेँ, सबै रेडी।
को केटी?
केटी छे यतै छे, बिहे गर्छस्?
गर्छु।
त्यो केटीलाई बिहे गरिस् भने बिहेको साथसाथमा 2 लाख रुपियाँ पुरस्कार पनि आउँछ तँलाई। ल
2 लाखै आउँछ?
आउँछ,
2 लाख आउँछ भने त अहिले बिहे हानिदिउँ सोल्टी। ल हानिदिने हो।
हान्दिने हो।
नानी कुरो मिल्यो, कुरो मिल्यो, बिहे गर्छ अरे भित्तीले। एकैछिन है, एकैछिन। अनि नानीको एउटा कमजोरी पनि छ नि फेरि।
2 लाख रुपियाँ आउँछ भने त एउटा कमजोरी पनि स्वीकार्न तयार छु सोल्टीमा।
हो,
तर नानीको कमजोरी चाहिँ के हो?
नानीले पेट बोकेको छ।
त्यस्तो केटीसँग मैले बिहे गर्ने।
अनि
सोल्टी, पेट चाहिँ कसको बोक्या हो
देखिनुहोस् यहाँ। अरे
भनेपछि तिम्रो मेहनतको फल मैले खानुपर्ने हुँदैन सोल्टी, म बिहे गर्दिनँ, नगर्ने।
बिहे नगर्ने, त्यो बिहे चाहिँ कोसँग गर्छस् त ए डामना?
म त मेरै भद्रगोलको रक्षासँग गर्छु नि हो सोल्टी।
भद्रगोलको रक्षासँग बिहे गर्ने। अर्काकी छोरी ल्याएपछि खुवाउनु पर्ला, पाल्नु पर्ला। तँ आवाराको कमाइ के छ र कहाँबाट ल्याएर पाल्छस् ए डाम्ना?
म चाहिँ अब विदेश जाने, पैसा कमाएर ल्याएर पाल्ने सोल्टी।
तँ विदेश जाने, यो विदेश जान्छ अरे, यो सकियो। अब क्यामेरा खिचिराखे मान्छे हेर्छ।
हेरेँ
यो मान्छे यही लमजुङ सुन्दर बजारबाट आजभन्दा 5 वर्ष अगाडि विदेश गएको हो कि होइन?
गएको थियो,
लमजुङ सुन्दर बजारबाट 5 वर्ष अगाडि विदेश गयो। ऊ विदेशमा बसेको 3 वर्षपछि यहाँ श्रीमतीले छोरो पाइदियो। यहाँ
फाँकै भएछ त अनि।
हो कि होइन?
ओ सोल्टी, अनपढ दाजु चाहिँ विदेशमा, श्रीमती यहाँ, कसरी छोरो जन्मिन्छ
हो भन्दा अब सुन्दर बजारबाट विदेश जानुभयो त सुन्दर बजारका यत्र युवा विदेश गएका थिए, जन्मिहाल्छ नि।
भनेपछि विदेश जाँदा त फाँकै हुने रहेछ होइन
हो, त्यही भएर आफ्नो देश नेपाल छोडेर, आफ्नो गाउँठाउँ छोडेर विदेश जाने काम राम्रो होइन।
सोल्टी?
तँ विदेश गइस् भने तेरो छोरो पनि मेरो अनुहारको जन्मिने बेर छैन।
त्यो त भर पनि छैन सोल्टी।
हो त्यो त।
त्यही भएर म चाहिँ अब नेपालमै बसेर जागिर खाने सोल्टी।
यसको कुरो सुन्दा पनि बेसी सहर गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्छ मलाई। होइन, यस्ता आवारा ट्यापेलाई कसले केमा दिन्छ ए जागिर? केमा खाने जागिर?
म चाहिँ अब यसो नेपाली सेनामा जाउँ कि जस्तो लागिरहेछ कि सोल्टी।
झन् 45 मिनट हाँसौँ जस्तो लाग्यो मलाई। तँ नेपाली सेनामा जागिर खाने, हेर्दै हावाले उडाएर तिनकानलाई तल झार्ला जस्तो ज्यान छ, सिनामा खान्छ अरे। सिनामा जागिर खाँदाखेरि के के कुरा गर्न जाने हुनुपर्छ आउँछ तँलाई?
सेनामा पनि म चाहिँ सेकेन्ड लेफ्टेनेन्ट नै भिड्दिने हो सोल्टी।
अझ सिकिन लफ्टनमा भिड्ने, सिकिन लफ्टनमा भिड्नलाई त उमेरको हदबन्दी हुन्छ। कति वर्ष भएपछि, जन्म साल कति हो तेरो?
म जन्मेको चाहिँ 2047-48 सालमा हो सोल्टी।
ल, एउटा केटो जन्मिनलाई दुईटा साल लाग्छ, यो हुनै नसक्ने कुरो नै।
लाग्यो त सोल्टी। अनि
कसरी लाग्यो दुईटा साल?
यहाँ हो भएको के भने नि सोल्टी, 2047 साल चैत 31 गते रातिको 11 बजे चाहिँ मैले हल्का टाउको निकालेँ कि।
अनि
अनि 2048 साल वैशाख 1 गते बिहानको 5 बजे चाहिँ पुरै शरीर निकालिदिएको। 2 दिन लाएर जन्मेपछि 47 48 भयो नि।
अब तँ 2 दिन लागेर जन्मिनुमा चाहिँ तेरा बाउले टाइमिङ नमिलाएर हो। यदि तँलाई जन्माउँदाखेरि तेरा बाउले समय घडी पला हेरेर जन्माएको थियो भने 2 सालै लाग्दैन थियो हो कि दाइ? हो रे।
मलाई के थाहा त, मैले सुड्डोलाई सिकाउने कुरा होइन। अनि के गर्नुपर्छ नेपाली सेनामा जाँदाहरू?
तँ सिनामा जागिरै खाने हो भने 15 चोटि सिटअप, 15 चोटि पुसअप, सेलुट के के गर्नुपर्छ ल।
15 चोटि पुसअप, जम्मा 15 चोटि,
15 चोटि पुसअप हानेर देखान, 15 चोटि पुसअप गर्छ ल यहाँ
50 चोटि गर्ने मान्छेलाई 15 चोटि अरे।
छिटो गर्न ल।
ल स्टेप चाहिँ बलियो नै रहेछ है।
तले जा, माथि आइज, पक पक पक।
ल एक,
यो किन उठाएको, यो किन उठाएको?
त्यो त भए पो उठाउनु, सुकेर कहाँ छ नि थाहा छैन, अलिक गाँजा बढी भएछ कि सोल्टी।
होइन, यी ट्यापेहरूले कहाँबाट आची गर्छन्?
अरूले जहाँबाट गर्छन् त्यहीँबाट गर्छु म पनि।
के पनि छैन त। ल खै, ल तले जा, तले जा, माथि आइज, तले जा, माथि आइज, तले जा, माथि आइज, तले जा, माथि आ, तले जा, माथि आ।
तिमीलाई किन चाहियो? 2 5 8 13। माथि आउने त क्रेनै मगाउ।
माथि आइज।
क्रेन बोल्यो भनिरहेको थियो,
ल फेल। तँ यो परीक्षामा सुत कहाँ उठ्छ? सुत सुत।
उठ्न पाएको छैन सुत भन्दा
तेरो परीक्षा लिइराखेको छु यहाँ, सिटा सुत्न पहिला।
भनिरहेको छु, झन् बिस्तारै सुत्न देऊ नि। नेपाली सेनामा जाँदा सुत्न पनि पाइँदो रहेछ।
ट्यापीहरूको त भरै हुँदैन, आफ्नै बाउलाई त ताल पऱ्यो भने हानिदिन्छ।
एउटा ब्ल्याङ्केट मगाउ न, ओढेरै सुत्दिन्छु।
बच्चा नबोल, माथि आइज, माथि आइज।
माथि आउने? तिम्रो पो माथि जाने बेला भयो, म माथि आउने?
यहाँबाट माथि मारिदिउँ अहिले।
कहाँ ताक्छौ फेरि?
माथि आइज। हेर त्यहाँ, यो किन, त्यो किन उठाएको? त्यो
बस न त यहाँ।
उठाएर यो उठाउन पाइँदैन नि सिनामा। माथि आइज।
सोल्टी, तिमी उता फर्क, यहाँ पाल परेर छ तिम्रो,
किन जहाँ पायो त्यही हेरेर मर्छ यो डाम्नु त।
भित्र एउटा कट्टु पनि लाउँदैन ल।
कहाँबाट लाउने कट्टु? उहाँ पोहोर दसैँमा एउटा कट्टु किनेको थिएँ, साह्रै नै चिलायो भनेर सुकाएर घाममा सुकाएर हिँडेको जोइन्तेले लाएर मरेछ। कहाँबाट लाउने मैले?
ल के गर्नु पर्यो?
तल जा,
गएँ सोल्टी, आइरहेको छु, गइरहेको छु सोल्टी, आइरहेको छु त, गइरहेको छु सोल्टी।
माथि आइज, तल जा, माथि आइज, तल जा। होइन, यो त छिटो छिटो पो गऱ्यो त सिनाले यसलाई भर्ना लिन्छ जस्तो छ।
तगडा मान्छेको यस्तै हो नि।
तल जा ल, माथि आ, तल जा, माथि आ, तल जा, माथि आ, तल।
गइरहेको छु सोल्टी, आइरहेको छु, गइरहेको छु सोल्टी, आइरहेको छु, गइरहेको छु सोल्टी, आइरहेको छु।
तँलाई ढाँटेर काम चल्छ सिनामा।
सक्नु परेन नि,
तँ जाम्न हुँदै हुँदैन, फेलै हुन्छस्। यस्ता आवारा ट्यापेलाई सिनाले भर्ना लियो भने त गाँजा रासनका बोरा ल्याउन पर्ने ठाउँमा गाँजाका बोरा ल्याउनु पर्छ।
झन् मजा नि सोल्टी। एका बिहानै दुई चिलिम गाँजा खाएर अन्धा धुन्दा फायरिङ खोलिदिन्छु, सकियो नि।
तैँले भने यस्तो हुन्छ नि, अन्डा ढुन्डा गाँजा खाएर फाइरे तँलाई गोली हान्न आउँछ?
आउँछ आउँछ।
आउँछ? कसरी आउँछ?
यत्रो 10-15 वर्षमा यो देशले हामी जस्ता युवालाई के सिकायो? त्यही बन्दुक चलाउन होइन, युद्धमा फसेको देशको युवा हो सोल्टीमा।
ए त्यसो भए बन्दुक पड्काउन पनि आउँछ।
आउँछ।
यता 303 भने के हो?
303 भने, 303 भनेको तिनटा ठुला दलमा तिनटै ठुला दल चाहिँ फेल भने सोल्टी।
तँ जाम्नाले यस्तो पाराले तैँले जागिर खान्छस्? सेनामा जागिर खानालाई ड्याङ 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 निधार फड्किने गरी सलाम हान्न जाने हुनुपर्छ। आउँछ तँलाई?
आउँछ।
मानिलिउँ म हाकिम ल।
ए तिमी जस्तो पनि हाकिम नेपाली सेनामा पनि यस्तो सखाप हाकिम हुँदो रहेछ।
मैले मानिलिउँ भनिराखेको छु, म तेरो हाकिम सिनाको। त्यहाँबाट टक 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 आएर निधार पड्किने गरी सेलुट हान्छ मलाई।
ल बस,
हान आइज, टक टक आएर हान।
हान्दिने होइन, ल
ए ट्यापे कहाँ यो गरेर हुन्छ? सिनामा त टक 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 आएर झ्याप्पा हान्नुपर्छ निधार पड्किने गरी।
त्यहाँ बस ल, योचोटि चाहिँ पर्फेक्टै हानिदिन्छु म।
लु आइज, लु आइज।
ल
हो स्याबास, गुड। टक टक टक। यहाँ तँ बाणलाई यहाँ मलाई हान भने हो,
टक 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 आएर निधार पड्किने गरी हान भने हान तिमीले।
सलाम पो हान भने मलाई हान भने हो,
ए फेरि हानौँ त,
पर्दैन त पास।
पहिलो चरणमै पास भयो सल्युटमा चाहिँ।
अनि सुन्छ, अब यस्तो पाराले तैँले सिनामा जागिर खाँदै खाँदैनस् होइन? अब जागिरै खाने हो भने तँलाई पावर नलाइकन हुँदैन, तैँले पैसा खुवाउनु पर्छ।
पैसा खुवाउने? पैसा चाहिँ म खुवाउँदिनँ सोल्टी।
किन नखुवाउने पैसा?
किन नखुवाउने भने नि सोल्टी, हाम्रो देश नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि, हो कि होइन? सकियो नि।
हो नि।
त्यसले गर्दा नेपाली सेनामा होस्, नेपाल पुलिसमा होस्, नेपालको सरकारी निकायमा नेपालीले योग्यताको आधारमा मात्रै जागिर पाउनुपर्छ।
अब त्यसो हो भने तेरो नाम चाहिँ जोड्याका लिस्टमा मात्रै निस्किन्छ, सिनामा होइन। त्यो डाम्ना
के भन्यो हो र इबोला भाइरस?
क्या बोला?
इबोला,
हजमुला।
इबोला।
गान्टे मुला।
इबोला।
ए ई बोला, ई बोला, क्या बोला? हमको कुछ मालूम नहीं, क्या बोला? ई बोला।
होइन, तिमीले मसँग न्युनै खोज्या हो?
खोज्या हो।
खेल्ने हो?
खेल्ने हो।
खेल्ने हो?
खेल्ने हो।
हान्दैन।
लु अन्त्य हेरौँ।
यसरी डरारे भाग्छन्। अनि वास्तवमा हाम्रो देश नेपाल बिगारेको यस्ता इबोला भाइरसहरूले हो कि। हाम्रो देश नेपालबाट चाहिँ यस्ता इबोला भाइरसहरू आउटै हुनुपर्छ। अब हल्का घरमा जाने हो, सेटअप पुसअप गर्ने हो, अनि नेपाली सेनामा भिड्न जानुपर्ने अवस्था। That's it.
विशेष गरी हाम्रो आदरणीय दाई दीपक दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।